खोल्न सक्नुहुन्छ। 3 अध्यायको हामीले 6 पददेखि हामी हेर्नेछौँ। यहाँनिर सृष्टिकै कुराहरू लेखिएको छ अनि सृष्टिको कुराहरूबाट नै हाम्रो आजको वचनलाई सुरुवात गर्नेछौँ है त।
यो फेसमा के आयो मेरो मेकअप अहिले?
उत्पत्ति 3 अध्यायको तपाईँले 6 पदमा पल्टाउन सक्नुहुन्छ। तपाईँले पल्टाउनु नभए तापनि हुन्छ, म आफै पढ्नेछु, पाठ गर्नेछु। उत्पत्ति 3 6 देखि तल म लगभग 9 10 पढ्दै लानेछु। यहाँ यस्तो भन्दछ, जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र वृद्धि बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनेदेखि तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिइन् र उनले पनि खाए। साथमा अनि दुवैका आँखा खुले र नाङ्गै पो रहेछौ भनी तिनीहरूले थाहा पाए। अनि अन्जिरका पातहरू गाँसेर आफ्ना निम्ति तिनीहरूले वस्त्र बनाए। अनि साँझ पख परमप्रभु परमेश्वर बगैँचामा डुल्दै हुनुहुँदा तिनीहरूले उहाँको स्वर सुने र मानिस र उनकी पत्नी बगैँचाबाट रुखहरूका बीचमा परमप्रभु परमेश्वरको नजरबाट लुके। तर परमप्रभु परमेश्वरले मानिसलाई बोलाउनु भयो, त कहाँ छस्? उनले भने, मैले तपाईँको स्वर बगैँचाबाट सुने र म डराएँ, किनभने म नाङ्गै थिएँ र म लुकेँ। अनि यहाँनिर चाहिँ परमेश्वरको वचन उत्पत्तिको पुस्तक 3 अध्यायमा पाउँदछौँ। यहाँनिर चाहिँ सृष्टि भइकन परमेश्वरले मानिस र उसको पत्नी आदम र हव्वालाई चाहिँ अदनको बगैँचामा राख्नुभयो। उनीहरूलाई चाहिँ एउटा जिम्मेवारी दिनुभयो। त्यहाँनिर बगैँचामा नखानुपर्ने फल थियो र खानुपर्ने फल थियो। र जब शैतानबाट चाहिँ परीक्षामा परिकन शैतानबाट छल भइकन हव्वाले चाहिँ त्यो फल टिपी खाए अनि आफ्नो पतिलाई पनि दिए। यहाँनिर के भएको छ भन्दाखेरि जब त्यो स्त्रीले त्यो फललाई त्यहाँनिर देख्दै थियो, त्यो अभिलाषामा फस्दै थियो। प्रिय, आज हाम्रो संसारको हाम्रो आँखाले हेर्दै गर्दा जे चिज चाहिँ राम्रो देखिन्छ त्यो चिजले हामीलाई अभिलाषामा फसाउँदो रहेछ। यहाँनिर हव्वा पनि त्यहाँनिर अभिलाषामा फस्दैछ। वास्तवमा उसले खानुपर्ने जीवनको फल त अर्कै थियो, उसले खानुपर्ने थोक त अर्कै थियो। तर जब शैतानले उसलाई चाहिँ गलत अर्थ बताइदियो, गलत तरिकाले उसलाई सिकाइदियो, त्यहाँनिर चाहिँ प्रिय त्यहाँनिर उसको आँखाले देखेको कारणले उसले कस्तो देख्दैछ, खानामा एकदमै राम्रो जस्तो देख्दैछ, उसले चाह गर्नुपर्ने जस्तो देख्दैछ, अनि बुद्धि पाउन चाहिँ साँच्चैकै खानुपर्ने जस्तो उसले देख्दैछ। जुन चाहिँ अभिलाषा थियो प्रिय, उसको त्यो अभिलाषाको कारणले जब उसले फल खाइ पठायो, उसको पतिलाई पनि दियो प्रिय, त्यहाँनिर चाहिँ के के हुँदैछ, यहाँनिर एउटा घटना हुँदैछ। अनि दुवैका आँखा खुले भन्छ। यिनीहरू चाहिँ उनीहरू चाहिँ आत्मामा थिए प्रिय, पुरै उनीहरू चाहिँ परमेश्वर जस्तो हुनुहुन्थ्यो, त्यस्तै उनीहरू चाहिँ आत्मामा थिए। उनीहरूको शारीरिक आँखाभन्दा पनि उनीहरूको आत्मिक आँखा चाहिँ खुल्ला थियो त्यतिखेर। तर जब उनीहरूले त्यो खाइ पठाए, जब अभिलाषामा उनीहरू चाहिँ फसी पठाए प्रिय, उनीहरूको आत्मिक आँखा बन्द भएको, उनीहरूको शारीरिक आँखा खोलेको छ। शरीरको आँखा खोलेको एकले अर्कालाई नाङ्गै देख्दा उनीहरू लजाए, डराए प्रिय। अनि यो लाज अनि डरको कुरा कहाँबाट उत्पन्न भयो भन्दाखेरि नि, जब मानिसले पाप गरी पठायो तब संसारमा डर भन्ने कुरा आयो, लाज भन्ने कुरा आयो। आज हामीलाई किन लाज लाग्छ, किन डर लाग्छ परमेश्वरको अगाडि जानु, किन डर लाग्छ भन्दाखेरि हामीले पाप गरेका छौँ, हामीभित्र पाप छ, हामीभित्र त्यही पापले हृदय छ र हामी परमेश्वरको महिमासम्म पुग्न हामी डराइराखेको हुँदछौँ। अनि त्यो डरको उत्पत्ति त्यहाँनिर पापबाट भएको छ। उनीहरूले आज्ञा पालन नगरिकन त्यहाँनिर अनाज्ञाकारिताबाट चाहिँ आज डरको उत्पन्न चाहिँ हामी भएको हामी पाउँदछौँ यो सृष्टिको उत्पत्तिमा। अनि उनीहरूले चाहिँ त्यतिखेर रुखको पातहरूलाई गाँसिकन उनीहरूले आफ्नो शरीरलाई अब ढाक्ने प्रयास गरे। अब उनीहरू चाहिँ लुक्न खोज्दैछन् परमेश्वरको महिमादेखि, उनीहरू चाहिँ लुक्न खोज्दैछन् शरीरका पातहरू, शरीरमा चाहिँ विभिन्न प्रकारका पातहरूलाई गाँसिकन अनि उनीहरू विभिन्न प्रकारका लुगाहरू बनाइकन उनीहरू चाहिँ आफ्नो शरीरलाई ढाक्दैछन्। किनभने उनीहरूभित्र त्यो लाज आउँदैछ, उनीहरूभित्र डर आउँदैछ। जबकि उनीहरूसँग चाहिँ परमेश्वरसँग घनिष्ठतामा उनीहरू नाङ्गै हुँदा पनि लजाउँदैन थियो, उनीहरू नाङ्गै हुँदा पनि डराउँदैन थियो, किनभने उनीहरूभित्रको सम्बन्ध त्यस्तो प्रकारको थियो, घनिष्ठ सम्बन्ध थियो कि उनीहरू लजाउँदैन थियो प्रभु। अनि त्यसै गरी जब आज हामीले पनि पाप गरी पठाउँछौँ, आज हामीले त्यसै गरी जब चुकी पठाउँछौँ नि प्रिय, हामी परमेश्वरको महिमामा पुग्नबाट डराउँछौँ, परमेश्वरको आराधना गर्दाखेरि हामी डराउँछौँ, ओहो मैले पाप गरी पठाएँ, म चाहिँ यस्तो छु उस्तो छु भनिकन हाम्रो आफ्नै सोचाइले हामीलाई परमेश्वरको महिमासम्म पुग्न दिँदैन प्रिय। किनभने यहाँनिर त्यही कुरा भएको छ। जब उनीहरू चाहिँ नाङ्गै हुँदा पनि लजाउँदैन थियो, एक तरिकाले सोच्नुहोस्, यहाँनिर त्यो फल खानभन्दा अगाडि उनीहरू नाङ्गै थियो, उनीहरू लुगा लगाउँदैन थियो प्रिय। उनीहरूको लागिलाई त्यो शरीरमा ढाक्नलाई केही पनि चिज चाहिँदैन थियो र पनि उनीहरू चाहिँ परमेश्वरसँग सम्बन्धमा, घनिष्ठतामा, परमेश्वरसँगको सङ्गतिमा थिए। तर जब उनीहरूले अभिलाषाबाट त्यो फल खाइ पठाए, अब चाहिँ लजाउँदैछन्, अब चाहिँ डराउँदैछन्। उनीहरूले चाहिँ आफ्नो शरीरलाई ढाक्न खोज्दैछन्, परमेश्वरबाट लुक्न खोज्दैछन् एक तरिकाले हेर्नु भने। अनि पापको कारणले चाहिँ आज हामी परमेश्वरबाट लुक्नु परिराखेको छ। पापले चाहिँ हामीलाई परमेश्वरको महिमामा प्रकट हुनु होइन, तर परमेश्वरको महिमाबाट हामीलाई लुकाउने काम गर्दछ। त्यस कारण हामी भित्रको त्यो पापले चाहिँ हामीलाई जहिले पनि परमेश्वरबाट टाढा लैजाने हामीलाई त्यो बाटोतिर लाँदछ।
अनि त्यतिखेर साँझ पख चाहिँ परमप्रभु परमेश्वर बगैँचामा डुल्दै हुनुहुन्थ्यो। अनि त्यतिखेर चाहिँ परमेश्वरले मानिसलाई सोध्नुभयो। अनि परमेश्वरले मानिसलाई उहाँले चाहिँ स्वर सुन्नुभयो। अनि मानिसले चाहिँ परमेश्वरले त्यहाँनिर बोलाउनु भएको छ। अनि जब मानिसले परमेश्वरको स्वरलाई सुने, उनीहरू अझ डराए। उनीहरू तिमीहरू चाहिँ कहाँ छौ भनिकन अझ परमेश्वरले बोलाउनुहुन्छ। अनि मानिसले भन्दछ त्यतिखेर हामी चाहिँ नाङ्गै थियौँ अनि लजायौँ, डरायौँ र तपाईँदेखि हामी भाग्यौँ अथवा हामी चाहिँ लुक्दैछौँ भनिकन मानिसले भन्दैछ। प्रिय, आज हामी कति हाम्रो जीवनको परिस्थितिमा कठिनाइमा परमेश्वर हामीलाई बोलाउँदै गर्दा पनि हामी लुकिराखेका हुँदछौँ। तर परमेश्वरले कस्तो चाहनुहुन्थ्यो, मानिस चाहिँ नाङ्गै उहाँको उपस्थितिमा रहेको परमेश्वरले चाहनुहुन्थ्यो प्रिय। तर आज हामी हाम्रै पापको कारणले हामीले वस्त्रहरू लाउनु पर्थ्यो। र त्यस्तै हामी अहिलेको समयमा, हामी अहिलेको सन्दर्भमा हामी हेर्ने हो भने हामीले विभिन्न प्रकारको आत्मिक जीवनमा हामी नाङ्गै चाहिँ परमेश्वरको उपस्थितिमा जानु जरुरी छ। त्यसको मतलब हामी जस्तो छौँ प्रिय, हामी त्यस्तै जान्नु जरुरी छ। कतिचोटि हामी नक्कली तरिकाले जाँदछौँ, हामी अर्कै तरिकाले जिउँदैछौँ, तर आराधनामा हामी अर्कै तरिकाले प्रस्तुत हुँदछौँ। त्यतिखेर चाहिँ परमेश्वरले भन्नुहुँदछ, तिमीहरूको आराधनाहरू मदेखि टाढा राख, तिमीहरूको सङ्गीतको धुनहरू म सुन्न चाहन्न। परमप्रभु त्यतिखेर भन्नुहुँदछ, किनभने परमेश्वर चाहनुहुन्छ हामी उहाँको उपस्थितिमा नाङ्गै गएको। हालेलुया। त्यसको मतलब शरीरमा त होइन, तर हामी आत्मामा चाहिँ हामी नाङ्गै भइकन उहाँको उपस्थितिमा, सृष्टिमा हामी जस्तो उहाँसँग जोडेका थियौँ, हामी नाङ्गै थियौँ परमेश्वरसित, हामी त्यस्तै जानुपर्दछ। त्यसको मतलब हामी कुनै पनि विधि विधानको वस्त्र लगाइकन होइन प्रिय, कुनै पनि नियमको वस्त्र लगाइकन होइन, तर जस्तो परमेश्वर स्वतन्त्र हुनुहुन्छ हामी पनि स्वतन्त्र तरिकाले चाहिँ परमेश्वरसित जोडिनु जरुरी छ। हालेलुया। अनि जब हामी आत्मामा चाहिँ स्वतन्त्र भइकन कुनै पनि प्रकारको वस्त्र नलाइकन जाँदछौँ नि, परमेश्वरको महिमा चाहिँ त्यहाँबाट बग्दछ। हालेलुया। अनि कतिचोटि हामी हाम्रो बुद्धिको वस्त्र लगाइ पठाउँछौँ, यो त यस्तो उस्तो भनिकन हामी परमेश्वरको राज्यमा हाम्रो बुद्धि विवेक लगाउँदै गर्दा पनि नि एक प्रकारको वस्त्र हुन जाँदछ। हामी स्वतन्त्र भइकन हामी स्वतन्त्र तरिकाले नै हामी जस्तो छौँ त्यस्तै तरिकाले सिधा हामी जोडिनु पर्ने थियो, तर हाम्रो बुद्धिले हामीलाई अर्कोतिर बाटो सिकाउँछ, यो त यस्तो उस्तो भनिकन। जब हाम्रो बुद्धिको पनि हामी वस्त्र लगाइ पठाउँछौँ, परमेश्वरको राज्य त चल्दैछ, परमेश्वरको सङ्गति त चल्दैछ, अनि त्यहाँनिर चलेको जस्तो देखिन्छ, तर जुन आत्मामा हुनुपर्ने घटनाहरू त्यहाँनिर घट्न सक्दैन। जुन आत्मामा हुनुपर्ने कुराहरू थियो त्यो कुरा रोकी पठाइन्छ प्रिय। अनि परमेश्वरको महिमा चाहिँ त्यहाँनिर प्रकट हुँदैन। त्यसै कारणले आजको मण्डली हामी सोच्नु जरुरी छ कि परमेश्वरको मण्डलीमा चाहिँ कि परमेश्वरको महिमा पनि बढ्दैछ, यो कुरालाई सोच्नु जरुरी छ। अनि यदि बढ्ने हो भनेदेखि हामीले बिना वस्त्र, यदि वस्त्र लगाएका छौँ भने फुकाइकन हामी जस्तो छौँ हामी त्यस्तै, अनि आत्मामा चाहिँ नाङ्गै भइकन हामी जब ख्रिस्टको अगाडि, जब उहाँको सामु जाँदछौँ, त्यहाँबाट चाहिँ परमेश्वरको महिमा बग्दछ। हालेलुया। किनकि वचनले भन्दछ पहिलो कोरिन्थीको पुस्तकतिर त्यहाँनिर यदि कोही चाहिँ बुद्धिमान हुन चाहन्छ भने त्यसले चाहिँ पहिला आफैले आफैलाई मूर्ख ठानोस्। त्यसको मतलब उसँग भएको बुद्धि पनि हामीले मार्नु जरुरी छ। हामी आफैले आफैलाई मार्नु जरुरी छ कि ख्रिस्टको राज्यमा बढ्नको निम्तिलाई। अनि त्यसको मतलब हामी आफैले आफैलाई मार्नुको मतलब कस्तो हो भन्दाखेरि, यो सुन्दाखेरि अलिकति नराम्रो सुनिन्छ, तर आत्मिक जीवनमा चाहिँ हामीले आफैले आफैलाई मार्नु पर्ने हुन्छ, हामी भित्रको अभिलाषा मार्नु। हालेलुया। अनि आदमले चाहिँ आफैले आफूलाई मार्न सकेन, उसले अभिलाषालाई मार्न सकेन। त्यसको मतलब उसले आफैले आफूलाई मार्न सकेन र त्यहाँनिर महिमा खोसिएको छ, सङ्गतिहरू खोसिएको छ, सम्बन्ध बिग्रिएको छ, जसको कारणले अहिले चाहिँ येशू ख्रिस्ट चाहिँ क्रुसमा टाँगिनु बाध्य थियो त्यतिखेर। र फेरि त्यो सम्बन्ध हामीले पाएका छौँ प्रिय येशू ख्रिस्टको रगतबाट। अनि तपाईँ र मैले चाहिँ त्यो महिमालाई नगुमाउँ भन्ने चाहिँ परमेश्वरको इच्छा छ। हालेलुया। त्यसै कारणले चाहिँ यदि त्यो हो भनेदेखि हामी आफैले आफूलाई मार्नु जरुरी छ। अनि कसरी मार्ने भन्दाखेरि नि सिम्पल छ, हामीले आफ्नो अभिलाषालाई मात्रै मार्ने हो होइन। हामी भित्रको मानिसलाई चाहिँ हामी मार्नु जरुरी छ, किनभने हामी भित्र चाहिँ शरीरका अभिलाषाहरू आउँछ। जसरी शैतानले त्यो फललाई देखाउँदै गर्दा हव्वाले चाहिँ ओहो एकदमै उसले मन पर्यो, खानालाई एकदमै रहर लाग्दो उसले देखिरहेको थियो, खानालाई उसले कति बेला खाउँ खाउँ उसले लागिराखेको थियो होला। तर त्यो अभिलाषालाई हामी जब मार्न सक्दैनौँ तब चाहिँ शरीरले, पापले हाम्रो जीवनमा राज्य गर्छ। अनि पापले के कुरा ल्याउँछ? एउटा डर ल्याउँछ अनि एउटा लाज ल्याउँछ। हामी परमेश्वरको सामु हामी जानै सक्दैनौँ, हामी आफै नै डराउँछौँ कि हामी जान त खोज्छौँ, तर कतिखेर हामी डराइरहेको हुन्छ, ओहो मैले यस्तो गरेँ उस्तो गरेँ भनेको त्यो हाम्रो पापले चाहिँ हामीलाई रोकिराखेको हुँदछ। त्यसैले हामीले त्यो अभिलाषालाई आफैले आफैलाई मारिकन हामी जब परमेश्वरमा स्वतन्त्र अथवा नाङ्गै जान सक्दैनौँ तबसम्म चाहिँ परमेश्वरको राज्यमा घट्नुपर्ने घटनाहरू घट्दैन प्रिय। अन्तिम दिनमा हुनुपर्ने त्यो कुरा चाहिँ हुन सकिराखेको हुँदैन। त्यस कारणले हामी आफैले आफूलाई विचार गरौँ कि हामी चाहिँ स्वतन्त्र भइकन हामी जस्तो छौँ त्यस्तै चाहिँ आत्मामा चाहिँ जाँदैछौँ कि हामी चाहिँ कुनै बुद्धिको वस्त्र लगाइकन, कुनै पनि नियमको वस्त्र लगाइकन, कुनै पनि प्रकारको हामी चाहिँ नक्कली तरिकाले हामी जाँदैछौँ कि त्यो कुरा चाहिँ हामी आफैले आफैलाई विचार गर्नु जरुरी छ। हालेलुया। त्यसै कारणले यहाँनिर परमेश्वरले भन्नुहुन्छ, कसले चाहिँ तिमीहरूलाई नाङ्गै छौ भनिकन भन्यो कि तिमीहरूले रुखको फल नखानु भनिकन मैले भनेको रुखको फल तिमीहरूले खायो भनिकन सोध्दैछ प्रिय। अनि आज हामी नाङ्गै हुँदै गर्दा नि हाम्रो त्यो चाहिँ परमेश्वरको दोष होइन, परमेश्वरको त्यो कारण होइन, तर हाम्रो आफ्नै कारण हो। त्यो चाहिँ हामी आफ्नै कारणले हामी लजाउँछौँ, डराउँछौँ। अनि कतिचोटि हामी परमेश्वरलाई भन्छौँ किन प्रभु किन मेरो जीवनमा छुटकारा छैन, किन मेरो जीवनमा स्वतन्त्र छैन, किन डर त्रास, किन लाज मात्र हुँदैछ भने हामी कतिचोटि परमेश्वरलाई प्रश्न गर्छौँ। तर त्यो प्रश्न चाहिँ हामी आफैले आफूलाई गरिकन जब हामी त्यो आफ्नो पापलाई स्वीकार्छौँ भने परमेश्वर चाहिँ एकदमै क्षमा दिन उहाँ चाहिँ तयारी हुनुहुन्छ, उहाँ चाहिँ एकदमै करुणामय हुनुहुन्छ, उहाँ चाहिँ प्रीतमा धनी हुनुहुन्छ कि उहाँले हाम्रो पापलाई चाहिँ क्षमा गर्न चाहनुहुँदछ। उहाँले क्षमा गर्न नचाहनु भएको भए त उहाँले आफ्नो पुत्र येशू ख्रीष्टलाई चाहिँ उहाँले दिनै हुँदैन थियो। त्यसै कारणले आज हामीले त्यो पापलाई क्षमा गर्न नै येशू ख्रीष्ट उहाँले दिनुभएको छ। र आज हामी कसरी आफैले आफूलाई शुद्ध पार्ने भन्दाखेरि त्यो येशू ख्रीष्टको रगतको कारणले। हालेलुया। हामी हरेक समय येशू ख्रीष्टको रगतले धोइ मागौँ प्रिय। हाम्रो जीवनलाई हामी येशू ख्रीष्टको रगतले धोइ मागौँ। आराधना गर्नभन्दा अगाडि हाम्रो येशू ख्रीष्टको रगतले हाम्रो शरीरलाई धोइ मागौँ। हरेक कुरा गर्नभन्दा अगाडि, सेवकाई गर्नभन्दा अगाडि येशू ख्रीष्टको रगतले चाहिँ हाम्रो शरीरलाई धोइ मागौँ, किनभने त्यो रगतले मात्रै त्यो गरिएको पापलाई, हामी भित्र रहेको पापलाई चाहिँ शुद्ध गर्न सक्दछ। जब त्यो येशू ख्रीष्टको रगतले चाहिँ एक ठाउँमा हिब्रूको पुस्तकमा भन्दछ, उहाँले चाहिँ आफ्नो इच्छा अनुसार येशू ख्रीष्टको रगतमा अथवा बलिदानमा चाहिँ तिमीहरू सबैलाई चाहिँ सदाको निम्तिलाई पवित्र पार्नु भएको छ। हालेलुया। उहाँले एकचोटि बलिदान गर्नुभयो, एकचोटि उहाँले रगत बगाउनु भयो, जुन बलिदानले हामीले अनन्त अनन्तसम्म हामी पवित्र भइसक्यो प्रिय। तर कतिचोटि हामी आफ्नै अभिलाषाले, आफ्नै पापको कारणले चाहिँ हामीलाई पापले त्यहाँनिर राज्य गर्दछ अनि पापले हामीलाई कमरा बनाइराखेको छ। अनि वचनमा एक ठाउँमा भन्दछ, हामी चाहिँ पापको कमरा होइन, तर हामी चाहिँ धार्मिकताको कमरा हुनको निम्तिलाई बनाएका हौँ। हालेलुया। अनि त्यहाँनिर भन्दछ हाम्रो अङ्ग प्रत्यङ्गलाई चाहिँ हामी कतिचोटि परमेश्वरको स्रोत अनि साधनको रूपमा प्रयोग गर्नुपर्ने सट्टामा चाहिँ त्यतिखेर चाहिँ शैतानले हतियार बनाउन मौका पाइराखेको छ होइन, जुन वचन हामीले सुनि पनि सकेका छौँ। त्यसै कारणले पनि हामी आफैले आफैलाई मार्ने कुरामा चाहिँ हामीले कसरी भन्दा हाम्रो अभिलाषालाई हामीले दिन प्रतिदिन हामीले मार्नु जरुरी छ। अनि अभिलाषामा विभिन्न प्रकारको अभिलाष हुँदछ, शरीरको अभिलाष हुन्छ, आत्मिक अभिलाष हुन्छ, अनि विभिन्न प्रकारको हुन्छ, इमोसनलवाला हुन्छ होइन, हाम्रो भित्र अनि माइन्डमा आउँछ त्यस्तो कुराहरू। ती सबै कुरालाई चाहिँ हामीले मार्नु जरुरी छ यदि ख्रीष्टको राज्यमा चाहिँ हामी अगाडि बढ्ने हो भनेदेखि। अनि यहाँनिर चाहिँ अर्को कुरा पनि हामी पाउँदछौँ। अनि आत्मिक रूपमा त्यस्तो घटनाहरू गर्दै गर्दा यहाँनिर चाहिँ लुगा कपडाको उत्पत्ति भएको छ यतिखेरबाट चाहिँ, किनभने मानिस पूर्ण रूपमा अब शरीरमा भएर उसले चाहिँ आत्मिक कुरामा भन्दा पनि शरीरको कुरा बढी उसले जोड दिन थाल्यो, त्यो कुरालाई देख्न थाल्यो र त्यहाँनिर चाहिँ उनीहरूले लुगाहरूको उत्पत्ति गरेको छ। अनि परमेश्वरले पनि छालाको लुगाहरू बनाइकन उनीहरूले चाहिँ फेरि परमेश्वरले त्यतिखेर त्याग्नु भएन, अझै प्रेम गरिरहनुहुन्थ्यो र उनीहरूको लाजलाई ढाक्नलाई, उनीहरूको त्यो डरलाई छेक्नको निम्तिलाई फेरि पनि त्यो सम्बन्ध नबिग्रिनको लागि परमेश्वरले फेरि पनि विभिन्न प्रकारका छालाको लुगा अनि कपडा बनाइकन उनीहरूलाई लगाइदिएको हामी कुरा पाउँदछौँ, जुन कुरा चाहिँ अहिले आइकन येशू ख्रीष्टको रगतले पुरै हामीलाई ढाकिदिएको छ। हालेलुया। हाम्रो आत्मामा चाहिँ एकदमै चोट लागेको थियो, आत्मामा एकदमै हामी लजाउँदै थियौँ, डराउँदै थियौँ, तर येशू ख्रीष्टको रगतले पूर्ण रूपमा हाम्रो त्यो कुरालाई ढाकिदिएको छ प्रिय। अनि यहाँनिर पनि शरीरको कुरा गर्ने हो भनेदेखि एउटा अभिलाष हामीले गएको हप्तामा पनि वचन सुनिरहेको थियौँ लुगा कपडाको बारेमा, लगाउने फेसनको कुराहरू। अनि यी कुराहरूको उत्पत्ति चाहिँ किन भयो भन्ने गर्दा यहाँनिर हामी बेसमा जब गइकन हेर्छौँ, हाम्रो लाजलाई ढाक्न, हाम्रो शरीरलाई ढाक्न, हाम्रो सम्पूर्ण अङ्ग प्रत्यङ्गलाई छोप्नको निम्तिलाई चाहिँ लुगा कपडाको उत्पत्ति भएको छ यहाँनिर सिम्पल्ली बुझ्दाखेरि होइन। र त्यही कुरा चाहिँ आज अभिलाषामा, त्यही कुरामा चाहिँ शैतानले फेरि अभिलाषामा परिणत गर्दछ कि लुगा कपडा त मानिसले लाउँदैछ तर कस्तो तरिकाको लाउने भन्ने कुराले फरक पार्दछ। हामीले गएको हप्तामा त्यही वचन सुनेका थियौँ। अनि हामीले त्यो लुगा त लाउनु ठिक हो, राम्रो हो, गरेको सबैले लाउने लुगा नै हो, तर कस्तो लाउँदैछ त्यो कुराले समेत फरक पार्छ। किनभने शैतान चाहिँ एकदमै चलाक छ। शैतानले चाहिँ हामीलाई कहिले पनि छोड्दैन क्या। हामी जबसम्म मृत्युमा जाँदछौँ, जबसम्म न्यायको दिन हुँदैन तबसम्म पनि शैतानले छोड्दैन। अनि त्यहाँनिर लुगा परमेश्वरले त बनाइदिनु भयो, मानिसको लाज त छोपियो, लाज त ढाकिए, र पनि त्यही कुरालाई फेरि शैतानले चलाउँदैछ कि अहिलेको दिनमा हामी हेर्दै गर्दा विभिन्न प्रकारका लुगा कपडा आएको छ, जुन कुरामा चाहिँ शैतानीको छापहरू, चिन्हहरू हुँदछ। अनि त्यो कुरा पनि हामी ख्याल राख्नुपर्ने हुन्छ। अनि शैतानबाट प्रेरित भएको लुगा कपडा हुँदछ, जुन कुरा चाहिँ आज हाम्रो शरीरका अङ्ग प्रत्यङ्गलाई छोप्नुपर्ने कुरा चाहिँ आज देखाउनको निम्तिलाई पनि कति ठाउँमा युज भइराखेको हुँदछ। त्यसै कारणले त्यस्तो अभिलाषहरूबाट पनि हामी चाहिँ होसियारी रहनु जरुरी छ। हालेलुया। अनि हामी यहुदाको पुस्तकमा हेरौँ प्रिय, यहुदाको पुस्तक, यहुदामा चाहिँ 33 पदमा है त, यहुदाको अध्याय छैन, अध्याय बनाऊ, पद बनाऊ, यही मात्र 33, यहुदाको 33मा हामी हेरौँ। यहाँ पनि लुगा कपडाको बारेमा, त्यस्तै अभिलाषाको बारेमा हामी हेर्नेछौँ। हामी गएको हप्ताको वचनलाई नै लगभग हामी कन्टिन्यू जस्तै जाँदैछ। यहुदाको 33मा म आफै पढ्नेछु, तपाईँले ध्यान दिएर सुन्नुहोला है त। यस्तो भन्दछ यहुदाको 33मा, अरूलाई आगोबाट तानी निकालेर बचाऊ, कसै कसैलाई दया देखाउँदा होसियार गर, पापमय स्वभावद्वारा अपवित्र भएका वस्त्र समेत घृणा गर। हालेलुया। यहाँनिर चाहिँ के कुरा लेखिएको छ लास्ट पदमा, लास्ट खण्डमा चाहिँ, पापमय स्वभाव द्वारा अपवित्र भएका वस्त्र समेत घृणा गर। यहाँनिर वस्त्रलाई घृणा गर्ने कुराहरू हामी पाउँदछ प्रिय। अनि यो चाहिँ शरीरमा लगाउने वस्त्र र आत्मिकी वस्त्र हामी दुई तरिकाले बुझ्न सक्छौँ यहाँनिर प्रिय। अनि अपवित्र भएका वस्त्रहरू जुन चाहिँ पापमय स्वभावबाट आएको, अहिले हामी हेर्दै जाँदा ग्रन्ज प्यान्टहरू, विभिन्न प्रकारका फेसनका कुराहरू, अरूलाई चाहिँ मोहित गराउने कुराहरू, अरूलाई चाहिँ पापमा फसाउने कुराहरू, अरूलाई चाहिँ एकदमै त्यो पापमा केन्द्रित गराउने लुगा कपडा जति पनि छ, यी सबै चाहिँ पापमय स्वभावबाट चाहिँ प्रेरित भएको अपवित्र भएको वस्त्रहरू हुन्, जुन कुरालाई पनि हामीले घृणा गर्नु जरुरी छ, जुन कुरालाई चाहिँ हामीले त्याग्नु जरुरी छ। अनि त्यहाँबाट पनि आज परमेश्वरले चाहिँ शैतानले चाहिँ मण्डलीमा पापलाई ल्याउँदैछ प्रिय। लगाउने वस्त्रबाट संसारमा त छँदैछ, किनभने संसार त शैतानको अधीनमा छ, तर मण्डलीभित्र पनि आज शैतानले चाहिँ यो वस्त्र, लुगा, कपडा इत्यादि यी सबै फेसनका कुराहरूबाट पनि आज आक्रमण गर्दैछ। त्यसै कारणले हामी होसियारी चाहिँ रहनु जरुरी छ यो समयमा। अनि त्यसमा चाहिँ हाम्रो अभिलाषालाई हामी मार्नु जरुरी छ। अनि अभिलाषा भन्दै गर्दा अभिलाषा चाहिँ के हो त वास्तवमा, होइन? अभिलाषा चाहिँ खास के कुरा हो भन्दै गर्दा जुन कुरा चाहिँ हामीलाई खास आवश्यकता त होइन, जुन कुरा हामीलाई आवश्यकता भन्दा पनि एउटा रहर जस्तो, जुन रहर पनि उत्कट इच्छा, त्यो हामीले नगरी नहुने हो क्या। त्यस्तो खालको रहर इच्छालाई चाहिँ हामीले के भन्छौँ? अभिलाषा भन्छौँ। अनि त्यस्तो खालको अभिलाषा चाहिँ वास्तवमा आवश्यकता भन्दा पनि हाम्रो भित्री मनोकाङ्क्षालाई पुरा गर्ने अथवा हामीले चाहेको संसारलाई देखाउने तरिकाले, अरूलाई चाहिँ देखाउने तरिकाले जुन कुरा हामी भित्र सोच अनि विचार आउँछ त्यो चाहिँ अभिलाषा हो, जुन कुरालाई चाहिँ हामीले मार्नु जरुरी छ। अनि त्यो अभिलाषाले चाहिँ वास्तवमै हामीलाई परमेश्वरदेखि चाहिँ हामीलाई टाढा लग्ने गर्दछ। त्यसै कारणले हामी चाहिँ हरेक कुरामा पवित्र हुनु जरुरी छ। या वचनबाट हामी आजको वचनबाट हेर्दैछौँ। अनि जब हामीले पाप गरिपठायौँ, हामीले त्यहाँनिर वस्त्रहरू लाउनु पर्ने कुराहरू भयो, अनि हामीले आफ्नो शरीरलाई ढाक्ने कुराहरू भयो, हाम्रो पापलाई ढाक्ने कुराहरू भयो। र अहिलेको समयमा हामीले सिम्पलली हेर्नु भने हाम्रो पापलाई ढाक्न चाहिँ येशू ख्रीष्टको रगत मात्रै छ। अनि येशू ख्रीष्टको रगतले भन्दा अरू कुनै पनि कुराले हाम्रो पापलाई ढाक्न सक्दैन। त्यसै कारणले हामी घोषणा गरौँ कि येशू ख्रीष्टको रगतले हाम्रो सम्पूर्ण पाप ढाकिएको छ। अनि सबै हाम्रो बिग्रिएको कुराहरू, हाम्रो बिग्रिएको सम्बन्धहरू, हाम्रो भत्किएको जीवन चाहिँ येशू ख्रीष्टले फेरि पनि पुनर्निर्माण गर्न सक्नुहुँदछ। हालेलुया। यदि हामी त्यस्तो कुरामा छौँ भनेदेखि पनि अब उसो दिनमा चाहिँ हामी ख्रीष्टलाई भनौँ, प्रभु म तपाईँको रगतमा आउँछु, येशू म तपाईँको रगतमा आउँछु, तपाईँको रगतले मलाई धुनुहोस् भनिकन हामी धोइ मागौँ अनि उहाँको शरणमा जाउँ प्रिय। अनि त्यो पुराना स्वभावलाई हामी त्यागौँ अनि पश्चाताप गरिकन यदि कोही ख्रीष्टमा आउँछ भने त्यो चाहिँ नयाँ सृष्टि हो भनिकन परमेश्वरको वचनले भन्दछ। हालेलुया। हुन्छ, आजको वचन हामी यतिमै राखौँ। वचन त धेरै थियो, हामीसँग टाइम गइसकेको छ, 8:30 भइसक्यो। हामीले वचन तपाईँले बुझ्नुभयो, एकदमै तपाईँले बुझ्नुभयो होला भन्ने म आशा गर्दछु। बुझ्नु भएन भनेदेखि पनि हामी प्रार्थना गरौँ। आउनुहोस्, म वचनको निम्तिलाई थोरै प्रार्थना गर्नेछु, तपाईँहरू पनि जोडिन सक्नुहुन्छ। हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ वचनको निम्तिलाई। धन्यवाद छ जिउँदो परमेश्वर पिता, यो सुन्दर।